हेलो नमस्ते एभ्रिवान, सबैजना मेरो नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले बिहानको कति बजी बुढो? 6:30 भयो होइन। सबैजनालाई ह्याप्पी मदर्स डे। आज चाहिँ आमा औँसी, सबैजनालाई मदर्स डेको धेरै धेरै शुभकामना मेरो मम्मी जतिहरूलाई है, जो जसले मेरो भिडियो राख्नु भएको छ। म चाहिँ भर्खर उठेको होइन। सब म चाहिँ कहाँ छुटाउँछु है तपाईँहरूलाई स्टार्टिङबाटको भ्लगमा चाहिँ जहिले पनि सुतेर उठेबाटको लास्टसम्मकै भिडियो सेयर गरेर आउँछु नि त। अनि आज त्यो पनि मदर्स डे होइन। अनि मम्मीलाई चाहिँ अब म भर्खर रुममै छु, मम्मीको रुममा जान्छु। मम्मी के गर्दै हुनुहुन्छ मलाई के पनि थाहा छैन। म भर्खर उठेँ होइन, उठ्नु बित्तिकै स्टार्ट गर्दैछु भ्लग होइन। कहाँ हो तपाईँ जिम? अनि त्यो भएर अब म चाहिँ जान्छु, मम्मीलाई चाहिँ हेर्छु अनि के गर्दै हुनुहुन्छ यसो पारेर होइन। अनि मम्मीलाई विस गर्छु है। हजुरहरू पनि हेर्नु होला सबैजनाले आफ्नो मम्मीलाई आज एकदम एकदम एकदमै धेरै ठुलो सरप्राइज दिनु होला रे कि। मेरो त त्यस्तो खासै स्पेसल केही पनि छैन साथीहरू, नर्मल हो होइन। बट हेरौँ मम्मीलाई कस्तो लाग्छ। Happy mother's day. यता छु कि यता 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 मुख गर्न आयो होला।
Thank you छोरी।
मम्मी त पुरै यहाँ रेडी भएर, यो मैले ल्याइदिएको सुट होइन हो नि। ए भगवान, यहाँ त यति राम्री भएर बसिसक्नु भएको छु। अर्को चतुरे उहाँ सुतिरहेछन्। आमै नि आमा औँसीको धेरै धेरै शुभकामना मेरो प्यारो मम्मीलाई। रेडियो घन्काउँदै बसिराख्नु भएको रहेछ, धन्न बन्द गर्नु भएको रहेछ। माने अरू बाबुई रेडी भएर
हजुर, हट भएर पट भएर
मेरो मम्मी कति राम्री हुनुहुन्छ हेर्नु त साथीहरू। हामी खतरा हुनुहुन्छ नि यो मेरोमा पनि। अझ रेडी हुँदै हुन्छ, रेडी हो भने कति राम्री देखिनुहुन्छ।
बिहानै ज्वाइँ म उठी ज्वाइँले गर्ने ज्वाइँले गरिहाल्छ, मैले गर्ने मैले गरिसकेँ, सब गरेँ।
के पूजा रुगाला पूजा गरिसक्नु भएको रहेछ है।
पितृहरूलाई तर्पण दिने, माता औँसीको दिनको, त्यसपछि सूर्यलाई जल चढाउने सब गरिसकेँ मैले।
दिदी आउनु भएको छ प्युठानबाट होइन।
नबोलेर नुहाइयो, आज नबोलेर नुहाउने दिन हो।
म बोलिहालेँ, म जहिले यस्तै हो, तपाईँसँग बोल्नै पर्छ। पोहोर साल पनि यस्तै थियो। के अरे मम्मी, के अरे ठुल दिदी आउनु भएको छ नि त प्युठानबाट। अनि दिदी पनि अहिले एकैछिनमा आइपुग्नुहुन्छ। अनि भाउजू आउनुहुन्छ होइन।
भाउजू आउनुहुन्छ।
अनि आज भाउजूको लागि पनि केही छ। मैले चाहिँ भाउजूलाई पनि आज चाहिँ त्यस्तै हो, बिस्तारै तपाईँहरूलाई भन्नेछु, तपाईँहरूले हेरि नै हाल्नुहुन्छ। Okay, thank you so much everyone. Please सबैजनाले लास्टसम्म मेरो भिडियो हेर्नु होला। कस्तो लाग्छ मेरो भिडियो आजको सबैजनाले कमेन्ट गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला। र प्लिज युट्युब च्यानललाई चाहिँ नबिर्सेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब गएँ, नुहाइ धुवाइ गर्छु, रेडी हुन्छु, then म तपाईँहरूलाई त्यतिखेरै भेट्छु। Keep watching. So guys, म रेडी भइसकेँ होइन। आजको मेरो आउटफिट भन्न नि मिल्यो होइन। हुन त आज आमा औँसी हो स्पेसल, अब छोरी पनि अलिकति त होइन, त्यही भएर मैले चाहिँ लगाएको छु। मम्मी चाहिँ चिया पिउँदै हुनुहुन्छ। खोइ त मेरो चिया? ए मेरो चिया चाहिँ उ त्यहाँ कुरिरहेको छ मलाई होइन। मैले अब यति नै हो, मैले रेडी गरिसकेँ। आजको दिन आमालाई दही मिठाई, अब टिका फुल त भइ नै हाल्यो होइन। अनि एक जोडी कपडा दिनुपर्छ अरे होइन, त्यो पनि रेडी छ होइन। अब मैले चाहिँ भाउजू दिदी आउनुहुन्छ, then भाउजू र मम्मीलाई सँगै राखेर यो साल चाहिँ मैले माया गर्छु, मतलब पूजा गर्छु अनि उहाँको आशीर्वाद लिन्छु भन्ने सोचेको छु होइन। त्यही हो साथीहरू, मेरो मम्मी, मेरो भाउजू भनेको चाहिँ मेरो भाउजूले मलाई जब मेरो मम्मी हुनुहुन्थेन, मम्मी नहुँदाको बेलामा कुनै बेलाको यस्तो कन्डिसन थियो कि मम्मी मसँग हुनुहुन्थेन, हामीसँग हुनुहुन्थेन, त्यो बेलामा चाहिँ भाउजूले हामीलाई चाहिँ पढाउनु भएको होइन। आमाले निभाउने कर्तव्य चाहिँ भाउजूले निभाउनु भएको होइन। त्यो भएर मैले चाहिँ पोहोर साल परार साल नै सोचेको थिएँ, त्यस्तै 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 सिचुएसन त्यस्तै भएको कारणले गर्दा सम्भव भएन। यो साल चाहिँ जसरी भए पनि सम्भव गराएको छु मैले होइन। भाउजू पनि यहीँ हुनुहुन्छ। अनि सो म जान्छु भनेको थिएँ, बट दिदी आउनु भएको छ, दिदीसँगै आउने रे, भाउजू यहीँ आउनुहुन्छ। नआउने भएको भए म उतै पुग्थेँ होइन, घरतिरै पुग्थेँ। सो योचोटि चाहिँ मेरो दुईजना आमा म यहाँ राखेर दुवैजनालाई चाहिँ दुवैजनाको आशीर्वाद लिनेछु। अब आफूले जे सक्छु त्यही नै दिने हो मैले होइन। अब त्यस्तै हो, आफ्नो हैसियत अनुसार दिने हो होइन। अब कसैले सुन दिनुहुन्छ, कसैले के गर्नुहुन्छ। मैले चाहिँ नर्मली एक जोडी कपडा अनि मिठाई यति नै हो मैले चाहिँ गर्ने। बट हेरौँ भाउजूलाई कस्तो लाग्छ। भाउजूलाई चाहिँ मैले हिजै भनिसकेको थिएँ म आउँछु भाउजू, बट भाउजूले चाहिँ म नानीसँग आउँछु दिदीसँग भनेर भनेपछि ओके छ त, मैले यस्तो यस्तो तपाईँको लागि सोचेको छु भनेर मैले भनिदिनै सकेको छु। सो आउनुहुन्छ अनि then म तपाईँलाई चाहिँ त्यतिखेरै भेट्नेछु। म चाहिँ अब चिया पिउँछु। सबैजनाले लास्टसम्म चाहिँ हेर्दै गर्नुहोला। मेरो पोहोर सालको भिडियोलाई यति धेरै माया गरिदिनु भएको थियो आमा औँसीको, thank you so much. धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई भन्न चाहन्छु। ल ओके, म चिया पिउँछु, then after हामीहरू चाहिँ भेटौँला। ओके साथीहरू, हेर्न सक्नुहुन्छ सबै रेडी गराइसकेँ मैले, मम्मीलाई नि बसालिसकेको छु होइन। अब भाउजूहरू चाहिँ आउनु भएको छैन, भाउजूहरू कतिखेर कतिखेर केही ठेगान छैन। मेरो फेरि स्कुल जानुपर्ने हुन्छ नि त, 8:15 भइसकेको छ। अनि त्यही भएर म चाहिँ मम्मीलाई गर्नुपर्ने गर्छु होइन। यहाँ चाहिँ टिका मुसेको छैन। अनि मम्मी 2 वर्ष भयो होइन यो घरमा आएको, पोहोर साल पनि यहीँ बसेर मनाएको, यो साल पनि यहीँ बसेर मनाएको होइन। ए अझै अझै धेरै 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 वर्ष होस्, यही नै छ मेरो इच्छा। म चाहिँ त्यसमा पानी गर्छु साथीहरू। यो चाहिँ टिका फुक्का छ। मलाई फेरि अक्षता नै मनपर्छ कि, आज स्पेसल डेमा टक्क अक्षता मम्मीले मलाई लगाइदिनुहुन्छ, म मम्मीलाई लगाइदिन्छु नि त। अनि त्यसैले नि त पङ्खा निभाउनु पर्छ है मम्मी, तपाईँ त आरती लिनु पऱ्यो नि त। मम्मी फेरि बिना पङ्खा बस्नै सक्नुहुन्न के,
गर्मी छाना गर्मी छाना त्यही भएर
तेरि त्यो पसिना आएर मेकअप बिग्रिन्छ भनेर, अरू केही पनि होइन।
मलाई केही लाग्यो
पसिना आएर मेरो मेकअप बिग्रिन्छ भनेर यस्तो कि यस्तो मम्मी त
त्यही त। एकछिन आउँछ पङ्खा बन्द हुन त निद्रा।
निभ्दैन, बन्द भयो, हावै आउन छोडिसक्यो। मम्मीले आशीर्वाद दिनुको। मैले नि मेरो मम्मीको लागि केही सोचिरहेको छु, बाहिर भन्दिनँ, पुरा हुन्न अरे कि बाहिर भनेको। सधैँभरि मम्मीको साथ पाइयोस्। 2 वर्ष भयो घरमा आएको, आमा औँसीसँगै बसेर मनाएको, अझै धेरैभन्दा धेरै वर्ष मनाउन पाइयोस्, यही छ मेरो इच्छा। मेरो मम्मीलाई जति पनि रोगहरू छ आजबाट एकदमै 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 कम होस्, एकदमै घटिहालोस्, जिरो भन्दा नि जिरो, औषधि खान नपरोस्।
हस्
केही हुन्न कि जुठो बनाए पनि पछि खानै पर्छ आफैले। भाउजू आउनुहुन्छ, भाउजूले यो त मम्मीले चाट्नुहुन्छ है, खाने होइन चाट्ने हो।
खण्ड खण्डमा
मम्मीलाई सुगर छ कि साथीहरू, एमा पनि चिनी, एमा पनि चिनी हाल भन्दैन थियो मैले, खुब चिनी चिनी भनेर कराइदिएको अघि।
अलिकति टुक्रा दिएन उ गरेर
अनि चाट्नु के चाट्नु लिनु कि ला चाट्नु न, चाट्नु लिनु,
त्यस्तो पो भगवान् अलिकति दिए भइहाल्छ क्या त्यत्रो।
टोकन देऊ न अलिकति, केही हुँदैन त्यो त।
म खुवाइदिन्छु खानु।
हस् ल अब मैले
अरू केही? ए हजुरले टिका लाउनु पहिला। ओके छ त, यसलाई चाहिँ यत्तिकै छोडिदिनु, यहाँनिर लगाइदिनु, टिकादेखि यहाँनिर बिचमा लगाइदिनु है।
ल मेरो छोरीहरूको पनि दुःख कष्ट रोगहरू ठिक्क छ के
औ बाङ्गो भयो अलि, होइन यता गयो कि अलि यहाँनिर।
हरन्त होस्, मनले सोचेको सब पुरा हो।
ल भयो भयो, ठिक छ ठिक छ। आजको दिन मिठाई त। Okay, happy mother's day.
Thank you छोरी,
पोहोर साल कतिवटा थियो एउटा, अनि अरू के के थियो न, यसचोटि चाहिँ लुगा मात्रै। अनि अर्को छ यो चाहिँ माइली छोरीले काठमाडौँबाट अर्डर गरेको मेरो पसलबाट तपाईँको लागि।
Thank you मेरो माइली छोरी, तिमीलाई आशीर्वाद छ, धेरै धेरै आशीर्वाद छ छोरी।
यता दारू
निरोगी हुनु, दीर्घायु हुनु, सौभाग्यवती हुनु, मम्मीप्रति यस्तै माया बढोस्, कहिले पनि आत्मा टाढा नहोस्, मन टाढा नहोस्, मान्छे टाढा भयो भने सौभाग्यवती हुनु।
त्यही माया बढोस्। ल हात दिनु न, ढोकाउँछु।
तथास्तु। अब हेर्छु नि गिफ्ट, म गिफ्ट हेर्छु नि,
यो चाहिँ भाउजूको लागि। कति हतारी भगवान। यही हो साथीहरू, मैले एक जोड सुट दिएको छु मम्मीलाई।
हेर्न त पाइयो नि।
दिदीले चाहिँ काठमाडौँबाट, अब ठुलो दिदी आउनुहुन्छ, थाहा छैन ठुलो दिदीले के दिनुहुन्छ के गर्नुहुन्छ, मलाई कुनै आइडिया छैन। सायद म हुन्न होला, स्कुल गइहाल्छु कि, हजुरहरूलाई सेयर पनि गर्न पाउन्न कि होइन। यो चाहिँ भाउजूको लागि हो होइन। भाउजू आएपछि अनि भनेको खै कति बेला आउनुहुन्छ?
Thank you छोरी। वाह, कति राम्रो, मलाई मन परेको कलर।
मन पर्यो? छोरीले ल्याएको मन पर्नु पर्यो, मन नपरे पनि पर्नु पर्यो।
अहिलेसम्म यस्तो कलर लगाएको थिएन, तर मलाई हेर्दै राम्रो लाग्यो।
यो चाहिँ मेरै हाम्रै रोहिणी फेसन जोनको है साथीहरू।
कलरको क्वालिटी पनि, कपडाको क्वालिटी पनि राम्रो छ।
एकदम राम्रो छ यो चाहिँ।
ल अब कान्छी छोरीको गिफ्ट खोल्दैछु।
हतारेर
मदेखि लुगाई लुगाई राखेको
कान्छी छोरी कि त्यो त यो माइली छोरीको त?
कान्छी छोरी त भन्नुभएको छ
ए
यो माइली छोरीको, यो कान्छी छोरीको।
त। खै यो क्वालिटी चाहिँ अलि उ छ, यो घर यो यस्तो सफ्ट कटनको छैन, यो चाहिँ पार्टी वेयर टाइपमा हो।
मलाई लुकाई लुकाई राखेको सरप्राइज दिनलाई।
खै
हेर
देखान देखान भन्नुभएको थियो मम्मीले। म त देखाउँदिनँ तपाईँलाई एकैचोटि त्यति बेला नै भनेर भनेको, किनभने एक्साइटमेन्ट डिफ्रेन्ट हुन्छ नि त। यो चाहिँ फेरि यो लुगाहरू त मेरो मम्मीले यहाँ देखिराख्नु भएको होइन, तर यही नै रोज्ছি भन्ने के थाहा भएर होइन। अब हेरौँ कस्तो लाग्छ मम्मीलाई।
ल, यो पनि बुट्टेदार रहेछ, मलाई मन परेकै कपडा आएको रहेछ।
कलर तपाईँलाई निलो कलर मनपर्छ भनेर निलो लिएर आएँ।
वाह, दोपट्टा पनि दामी रहेछ। ल, यस्तो पनि मैले कहिल्यै लगाएको थिएन, फर्स्ट पटक कान्छी छोरीबाट आयो।
यस्तो छ साथीहरू होइन, मम्मीलाई ल्याइदिएको। ठिक लाग्यो साँच्चै?
वाह, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
यहाँ बुटी कढाइ गरेछ तपाईँलाई अलिकति कस्तो यो कलर चाहिँ मम्मीलाई सुहाउँछ। यो पनि मैले पोहोर साल आमा औँसीमा दिएको होइन मम्मी, हो मम्मीलाई कस्तो राम्रो परेछ के। यही हो, सल चाहिँ एकदम राम्रो छ यसको, फेरि बुट्टे मेरो मम्मीलाई फुल बुट्टे एकदमै मनपर्छ कि साथीहरू।
सल राम्रो, सबभन्दा झन् सल राम्रो रहेछ।
अनि यस्तो टक्क फुल बुट्टे सारी सपक्क पारी। अनि सुरुवाल चाहिँ यस्तो छ। मम्मीलाई फेरि सुरुवाल कम्फर्टेबल चाहिन्छ, कम्फर्टेबल छ मम्मी।
यो अगाडि यस्तैवाला रहेछ फेरि।
अगाडि यस्तो छ, पछाडि यस्तो इलास्टिक छ। यी तल धेरै ठुलो छ के, लगाएर आउनु न त हेरौँ एकचोटि।
ल ल, ठिकै छ, ठिकै। ल ठिक छ, ठिक छ, ठिक।
हुन त फेरि झ्याउ मान्नुहुन्छ होला, मम्मीको चस्मा खोल्नु पनि it's okay, ल ओके केही भएन, पछि लाउनुहुन्छ होइन।
यो
सो मम्मीलाई यही नै हो मेरो तर्फबाट गिफ्ट। मन पर्यो कि न मम्मी? साँच्चै भन्नु न,
मन पर्यो के? मन पर्यो, मन पर्यो ल।
साँच्चै मन पर्यो?
मन पर्यो,
खै के थाहा, मन पऱ्यो होइन?
मन पर्यो के?
नदिनु त एकचोटि उठेर मन पर्यो। फेरि पनि आमा औँसीको धेरै धेरै शुभकामना मेरो मम्मीलाई,
हस् छोरी, ल तिमीलाई पनि माया।
धेरै माया।
ल लिपस्टिक लाग्यो कि के छ है?
लागेन। अब भाउजू आएको भए कति राम्रो हुन्थ्यो सँगै राखेर होइन। तिमी आऊ, अरू केही नभए पनि मलाई जी गर। मामु म हजुरलाई अबदेखि सताउँदिनँ, हजुरले भनेको मान्छु,
भन।
भन्छु
म फोहोरी हुँदिनँ, म पढ्छु, म पहिला जसरी फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ सेम हुन्छु भनेर भन, मलाई यति भए पुग्छ।
ज्ञानी हुन्छु, आज्ञाकारी हुन्छु, श्रवण कुमार हुन्छु।
तिनचोटि लगाऊ है, थोरै लगाऊ, दसैँको टिका जस्तो भएको छ आज, सिक्नुपर्छ बेटा। ल अरू
ए यो गिफ्टहरू त राख्नु पर्यो नि भाइ।
आमाको दिन हो नि त आज।
पर्यो नि, सम्हालेर राख्नु है, सम्हालेर।
हस्।
दराजभित्र लुकाएर
माइली छोरी ल्याएको धेरै मन पर्यो है मम्मीलाई। मम्मीलाई यस्तो सफ्ट मनपर्छ कि मैले योचोटि अलि हट्के लिएर आइदिएँ कि। ल अब के गर्ने, मलाई दही खुवाउने,
हात जोडेर टिका टिका।
चम्चाले खुवाउ, केही फरक पर्दैन। हल्का दही, यति दही सगुन हो कि आजको दिन यो आफ्नो आमाले मम्मीलाई खुवाउनुपर्छ। हल्का मिठो खुवाइदेऊ त। यो हुन्छ अरू खै मेरो हात समात, म गर्छु। ल मेरो हात समात त, यहाँ समात न, कसो नथाहा पाएको के हो न, तिमीले खाऊ नि त भयो।
यहाँ।
लड्डु फेभरेट।
ल।
मलाई जी गर्नु पर्दैन आजको दिन त खुट्टामा ढोगाउँछु म त। भाग्यमानी हुनु, आऊ सधैँ ज्ञानी हुनु है। मामुले भनेको कुरालाई नेगेटिभ नलिनु, पोजिटिभ लिनु है। राम्रैको लागि भन्नुहुन्छ मामुले जे चिज पनि। छोरो र मेरो 2 दिन अगाडि झगडा भएको थियो क्या, म रिसाएको थिएँ बाबुसँग। अब आजको दिन त बोल्नु पर्यो, हाँस्नु पर्यो। ल म पनि टिक्की लगाइदिन्छु मेरो बच्चालाई। Thank you so much everyone, अहिलेसम्म हेरेर साथ दिनुभयो होइन। अब 9 बजे भित्रमा दिदी र भाउजू आउनुभयो भने भाउजूलाई पनि मैले चाहिँ मम्मीलाई जसरी नै टिका लगाएर आरती दिन्छु होइन। मलाई कस्तो इच्छा थियो क्या हजुरहरूमा सेयर गर्ने, अनि दिदीले मम्मीलाई के ल्याइदिनुहुन्छ, के दिनुहुन्छ, के गर्नुहुन्छ। दिदी कति पछि भनौँ न मम्मी आमा औँसीको दिनमा दिदी चाहिँ यहाँ हुनुहुन्छ नि त मम्मीसँग, मसँगै नजिक हुँदा। अनि मलाई यस्तो हेर्न प्लस हजुरहरूलाई सेयर गर्न मन थियो, बट खै के हुने हो, 8:30 भइसक्यो। अब अझै 6:45 मिनट, किन 9:15 बजे म यहाँबाट हिँड्नु पर्ने हुन्छ, 9:30 बजे स्कुल पुग्नु पर्ने हुन्छ। बाटो हेरेको हेरेछौँ हामीहरू। It's okay, अहिले चाहिँ म आफ्नो भ्लगलाई चाहिँ यहाँ इन्ड गर्दिनँ, हेरौँ के हुन्छ। अब एकछिन पछि चाहिँ दिदीहरू आउनु भएन भने मैले पछि इन्ड गरौँला, अहिले चाहिँ हेर्दै गर्नु है त।
स्वागतम स्वागतम, मेरो घरमा पाहुनालाई स्वागत। के हे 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 कति बज्यो? हे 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 यो कसको छोरी हो? कहाँ हो नानी? मेरो दिदी, मेरो भाबीजान, मेरो छोरो, अबको अमेरिकन बाबु होइन।
प्रियको भाइ
तिमीहरूलाई यही फलफुल ल्याउन ढिला भयो यो दुई झोला। म स्कुल जाने बेला भइसक्यो, भाउजू पछाडिबाट।
अनि आज उठ्नै ढिला भयो अनि मुख हेर्ने यस्तो भएको
ए खाप्छु। ए मेरो दिदी हेर्नु साथीहरू कति राम्रो हेर्नु, ठुलो दिदी आमा झलझली बोलेछिन् भाइ। हया जे बाबै ऐ झलझली, म त फक्लक्कै भइगएँ। ऐ ऐ ऐ ऊ फेरि ढोकभेट भइहाल्यो यहाँ। ल ल ल भाउजू पछाडिबाट, ल भाउजूलाई नो एन्ट्री, बाई। ल राम्रोसँग जानु है भाउजू। आइज बाबु। मेरो छोरो चाहिँ फर्स्ट टाइम मेरो घरमा आएको होइन।
वाउ
वाउ
मोबाइल हेर्दै खाँदै
वाउ,
वाउ
राम्रो लाग्यो घर।
वाउ भन्छ। हेर्न
राम्रो छ त।
हो त्यही राख बाबु, हो त्यतै राख।
हेर्न हेर घर डुल जा।
धेरै
यो जुम आउट नै भइरहेन, मेरो जुम आउट नै भइरहेन। यसले अँ अँ ए मोबाइल बन्द गर है, कपिराइट लाग्छ।
कलर पनि धेरै राम्रो, डिजाइन पनि
अरू हेर्न हेर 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 they न दे. ऊ मेरो बेडरुम हेर, ऊ कपडा कपडा पसल,
पसल हेर्नु, कपडा पसल,
कपडा
कपडाको पसल हेर्नु मैले।
खाप्छु। ऊ अब हेर्न लगाइहाल्नु कपडा पसल। फुपूहरूले लगेको यही त हो नि।
ए यो टप्स हो।
अँ यहीवाला हो, दुईजनाले कुर्ती मात्रै हो।
कपडा पसल।
हेरी सानो मामुकै बेडरुम।
ल हेर
बास कुकुरी कहाँ
तर योभन्दा आमाको राम्रो।
हो? यस त्यो चाहिँ अनि आमा स्पेसल त। अनि
अब भान्सातिर जाऊ छोरो, भान्सातिर हेरेर जज गर।
तिनीहरू खाना खाँदै खाँदैन।
स्कुल जान मोबाइल हेर्दैछ
स्कुल जानु परेन तिमीहरू कति ढिलो। सानो आवाज कम गर। गन्थन मन्थन जिन्दगीको गोरेटोमा मेरो माइलो दिदी काठमाडौँबाट the I miss you रे के हेरिरह होली ठुलो ठुलो पारेर। सबैभन्दा फर्स्टमा मेरो भनौँ न टप फर्स्ट भ्युवर भनेको मेरो चाहिँ सब्सक्राइबर भनेको मेरो दिदी हो। यहाँ टिका लाछ मेरो माइलो दिदी, त्यसले हेरिसक्यो होली होइन। दारे आइज आइज आइज, दारे आइज, छिटो आइज, दारे आइज। हेर हामी दुई बहिनी जम्मा भइसक्यौँ। आइज दारे आइज। ऊ
आज मम्मीको मुख हेर्ने दिन है।
हेर त हेर, चस्मा कसले पो देखाइदिउँ कि
राम्रोसँग हेर्नु, एक एक हेर्नु। भाउजू आउनु न त्यहाँ, त्यहाँ भाउजू आउनु यार।
यस्तो गरेर हेर्न परेको पुरा। भाउजूलाई त बिहानै
आऊ कि यता। यो सबै यताउता गरिहाल्छ, तिम्रो 3 दिन भइसक्यो है।
कहाँ बाहिर बाहिर बस्नु अरे
ए भाउजूलाई टिका लाउन मिल्दैन त्यसो भए मैले
बिहानै नुहाइसक्नु।
तैँले मिल्यो, अलग्गै हातमा लगाएर मिल्यो क्या।
मिठाई मात्रै खुवाइदिन्छु। यता आउनु के आमाको मम्मीको कोठामा।
यता आऊ,
ए यता पसिहाल्नुहुन्छ?
धेरै अनि कहाँ म मिन्स भयो भने म उहाँ टोइलेटमा बस्छु र अचम्म छ।
आउनु क्या यता यहाँ पनि थाहा भएर।
म यसरी यसरी जान्छु कि, यसरी यसरी जान्छु। ल जानु उता बस्नु त, के हुन्छ र मिन सबैजना आउने कुरा हो नि यो।
उता उता
दाट जानु उहाँ बस्नु।
बस्नु भाउजू आउनु।
अँ मम्मीलाई तपाईँहरू ढिला आउने जस्तो भयो अनि म गइहाल्ने भनेर नि। जानु कि बस्नु यार।
बस न त्यहाँ, बस बस बस।
यो भाउजू त
यहीँ बसिहाल्छु क्या तल।
हुन्छ हुन्छ, तलै बस्नु। यो ऊ पनि हटाउनु पऱ्यो कि।
सबैको चलाउनु हुन्न कि बुझ्छ कि नै?
ल बुढो आउनु क्यामराम्यान, बुढो जानु भएन अलि एकछिन जानुहुन्छ अरे उता घरतिर। ल दिदी टिका ल्याइदिउँ है। किन आज त के लाउनु भयो तपाईँले अनुहारमा यार?
यहीँ ल्याइदियो कि उहाँ लगाउने
हिजोभन्दा झलझली बोल्नु भएको छ।
पागल गरिरहेको छु यार यसले।
त्यहाँ हेर्नु न कति राम्री ऊ, त्यहाँ हेर्नु न एकचोटि आफूलाई, आमा कति राम्रो
हो राम्रो भएको
नाटक नगर के।
हो। तपाईँले कुन प्रडक्ट युज गर्नुहुन्छ आजभोलि?
आस्था भेरी
पिउठा नि।
मलाई तर सुट गरेन आस्था बेरी यार। होइन त अनुहार कति राम्रो है, बधाई छ।
मलाई पनि सुट गरेन, मलाई पनि सुट गरेन। बधाई।
चाया साया सब हट्यो यार।
राम्रो
ल यस्तै हो गाइस होइन, अनुहारको कुरा भइरहेको छ जिन्दगीमा। यो के हो
ल दीर्घायु हुनु,
बा? यही होइन
निरोगी हुनु, माया
माया प्रेम अझै बढ्दै जाओस्,
के ऊ छ भनेको?
प्रेम अझै बढ्दै जाओस्
है, यही त हो।
भेटघाट भइरहोस्। खै त यहाँ भला
के हो ऊ छ भने के हो? ब्युटी प्रडक्ट
सधैँभरि। होइन, त्यो कालो झिल्लीमा हो।
है, कालो झिल्लीमा हालेको छ।
सधैँभरि यसरी हाम्रो मम्मीको मुख हेर्न पाऊँ है।
ए चुरिया लिनु तपाईँको खुसी। के दिनुभयो आशीर्वादै सुन्न पाएन यार,
अब के गर्ने, आशीर्वाद दिनु सुन्न पाइनिस्?
पाएन यार। अब त्यहाँ हेर्नु पर्ला पछि भिडियोमा।
ल त नि के गरिदिउँ, के खुवाइदिउँ मम्मीलाई?
टिका मम्मीलाई दिनु त पनि तपाईँले।
मिठाई दही खुवाइदिनु।
पहिला ल सौभाग्यवती हुनु, निरोगी हुनु, दीर्घायु हुनु, माया प्रेम सद्भाव बढ्दै जाओस्। यस्तै गरी हरेक साल आमा औँसीमा आमा छोरीको भेट हुँदै जाओस्।
हुँदै जाओस्।
बाहिर कालो भयो भने भित्र मन उज्यालो गराउनु, मेरो आशीर्वाद यही छ।
गराउनु।
मनले सोचेको पुरा होस्।
बाहिर के कालो?
बाहिर अनुहार कालो, बाहिर अनुहार कालो। ल
कालो छँदै छैन। भाउ गरिदिनु न, भाउजूलाई गरिदिनु न, लगाइदिनु ल मेरो तर्फबाट।
हामी जति नै कालो हुन्नौँ। अब्बै सगुन नखुवाउने।
मम्मी
ल अब झन् मोटाउनु भयो।
लाउला लाउला त्यो 3 दिनको बस्ने
सगुन सगुन
खै त
यति भयो नै, म त चाट्न भनेको थिएँ, खुवाइदिएँ अलिकति अलिकति खुवाउ। जिब्रो निकालेर गर्छु, लिपस्टिक बिग्रिन्छ नि त झुकेका नै।
ल भयो, कता राख्ने
गाह्रो भयो होइन, गाह्रो भयो होइन। भाउजू लाउनु न,
भाउजूले नलाउने रे आज बाउनी बजे फेरि ढोक गरे।
ल त नि। फेरि
सौभाग्यवती हुनु।
ल म मेरी भाउजूलाई पूजा गर्छु,
तैँले हातमा लगेर यो टिका लगाइदियो भाउजूलाई मजाले।
मिल्छ लाउन?
पहिला टिका लगाइदिए, त्यसो सगुन खुवाइदियो, अनि बल्ल
पूजा गरेको टिका होइन नि त भाउजू यार।
यता बसेर लग, उता बस।
पूजा गरेको उतै छ।
आउनु यता आउनु,
यो त नै हातमा ल्याएर लगाउनु, त्यो पाला उन नसुहाउनु क्या,
तैँले हातमा लगेर लगा के।
म आरती लिन्छु त के अरे।
हातमा छुट्टै उ गर्दैन।
त्यता बसेर
ओम जय जय।
ल ल म लिन्छु बस।
अलिक कमेन्टमा अहिले।
मेरो भाउजू, हाम्रो माया सधैँभरि यस्तै रहिरहोस्। मैले अघि नै भनिसकेँ मैले साथीहरूलाई,
मम्मी पछिको आमा
आमा पछिको भाउजू होइन,
आमा पछिको भाउजू, आमा पछिको भाउजू नै हो होइन।
भनेकै भाउजू त हो नि।
अब भाउजूले फेरि हामीमाथि यति धेरै आफ्नो हुन्छ नि कर्तव्य निभाउनु भएको छ कि कर्तव्य भनौँ न होइन, अनि जिम्मेवारी पनि।
जिम्मेवारी
अब त्यो त के भनौँ, भनेर साध्यै छैन, मैले अघि नै भनिसकेँ। मबाट धेरै गल्ती भयो पहिला भर्खर भाउजू आउने बेलामा धेरै लडेँ म भाउजूसँग,
नहाल्नु क्या, त्यो पनि भन,
तर पछि माया पिरती हाम्रै बढी भयो फेरि नजिक भएर।
नजिक भएको भएर भन्न।
जे भए पनि पहिला अलि मूर्ख थिएँ, समझदार भएँ नि त म पछि।
चित्त नबुझे अझै पच्काइहाल्छु।
अझै पच्काइहाल्छु, तर त्यस्तो त हुन्न बारे।
नै त्यो खानु गर्दिनँ, खान्न क्या।
मिठाई खानु है यो भाउजू त पुरै खानु खानु क्या, आज मैले खुवाइदिन्छु।
अब के हो त्यो ल्याएर दिए?
ए अँ सानी त्यो ल्या त, ऊ त्यो लाठी जस्तो गर्छु यार यो बज्याङ
फुल तयारीका साथ बसेर रहेछ यार यो त।
बाङ्गे अझ नि।
हात दिनु।
धन्यवाद।
हातले खुट्टाले पनि ढोक्नु, आज एक दिन त ढोक्नु पऱ्यो नि होइन?
ओइ भाउजू तपाईँलाई याद छ किन म तपाईँलाई जिस्काउँथेँ भाग्यमानी।
पऱ्यो पऱ्यो।
मैले के भाउजूले होइन खुट्टामा मलाई ढोक गर्ने नि त, अनि मैले यसरी खुट्टाले छुइदिन्थेँ कि ल्याउनु यहाँ भन्नुहुन्थ्यो, ढोक गर्नु थियो फेरि छुइदिन्थेँ कि म खुब जिस्काउँथेँ।
खै छट, म भाउजूलाई लगाइदिन्छु।
अलग्गै ल्याएर लगाए पनि हुन्थ्यो।
यो
नन्द भाउजूको ड्रेस त सेम सेम छ त आज।
अब लगाइसक्यो केही हुँदैन कि भाउजू, त्यो थाली पनि यता भित्रबाट निकालेको
केही हुन्न के, बिहानै नुहाइधुवाइ गरिसक्नुभयो। ल सधैँभरि आमा भाउजूको भेटघाट भइरहोस्, स्वास्थ्यमा केही हुनुहोस्।
हाम्रो भेटघाट होस्। माइती भनेकै भाउजू हुन्, भदै हो।
त्यही त बधाईले बिहानै फोन गर्यो,
सधैँभरि ढोका खुल्ला होस्
फोन गरिहाल्यो भाइ,
फोन
चेलीबेटीको लागि।
म त बिच परिहाल्यो।
गर्यो।
गरिहाल्यो, खुसी लाग्यो।
मलाई सोधेको थिएँ त अस्ति, यहाँको 14
आमै
फुल रहन्छ खै
गते हो भनिदिएको थिएँ मैले।
मिठाई ल्याइदिनु भयो भाइ, बिन्ती
कस्तो के कति ज्ञानी मेरो भदै। फोन गरेछ मम्मीलाई जे होस्।
यति दिनु भयो।
खान त फोन ऊ छ के त्यसको।
होइन, यहाँको गिफ्ट त्यो सुनै आयो कि क्या हो? सानो पोको छ।
सुनका चुरा,
हामी कमाइ भने सुन्नु दिउँला नि त होइन?
सुनको चुरा।
छोराछोरी भर्खर उमर लाग्छन्,
अनि हाम्रा जस्ता
ओहो, यिनै होला यो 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 पनि होला, यो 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 पनि होला, यो पनि होला।
गरौँला नि हामीले पनि। भाग्यमानी हुनु।
भाउजूले अब मैले ल्याएको लुगा लगाएर देखाउनुहुन्छ?
अहिले कहाँ लगाउनु?
लाउनु न, लाउनु यार,
अहिले त्यस्तो हुन्छ क्या, जाउँ जुत्तो माया
खोल न आफ्नो गिफ्ट।
खोल्नु
गिफ्ट खोल क्या,
नै गिफ्ट चाहिँ बरु खोलौँला
आफै खोल्नु।
गिफ्ट खोल्न
होइन?
गिफ्ट कुनै नौलो छैन फेरि।
पर्यो नि त। त्यही भएर मैले यहाँकै खोलिदिएको।
नौलो नभए ठिक छ त।
नौलो नभए ठिक छ त, किन नौलै चाहियो खरो?
नौलो रोहिणी फेसन जोस अन्तर्राष्ट्रिय भाउजूले
रोहिणी फेसन जोनबाट राति राति अर्डर गरिदिएको 12 बजे।
ए नन्दले
नन्दले,
ओइ भाउजू, यो मान्छे
मेरो त नन्द, अरूको त भाउजू हो नि त।
अन्तर्राष्ट्रिय भाउजू हो नि त, भाउजूले दिएको।
अन्तर्राष्ट्रिय भाउजूले उसले दिएको आमाको मुखमन्त्रीमा खोल्नै पर्यो।
खोल्नै पर्यो, खोल्नै पर्यो।
हेर्नुहोस् हजुर, राम्रो मन पर्यो आइदिनु होला।
आशिष कहाँ गयो
भयो कि प्रचार म गर्नलाई म छँदैछु, प्रचार पर्दैन, कस्तो लाग्छ बरु भनिदिनु।
हाम्रो उसको उसमा? दामी,
एकदम राम्रो दामी।
कलर मन पर्यो
त्यो गिफ्ट दिएको कलर रोज्ने होइन नि त, गिफ्ट गिफ्टै हो, जति
एकदम दामी।
हो मेरो भाउजू, ठ्याक्कै म सेम हो।
दियो भने सानो भए पनि ठुलो भए गिफ्ट गिफ्टै हो।
मलाई कसैले यति केही दिन्छ भने नि म त आमा म जस्तो होस् बरु, त्यो ल्याङ ल्याङ होस् थ्याङ थ्याङ होस्, मलाई गिफ्ट भयो पुग्यो।
कस्तो भयो क्यामेरा यार।
एउटा पेन भए पनि जे भयो भने गिफ्ट, एउटा फुलको पात दिए पनि गिफ्ट गिफ्टै हो।
मैले अर्को साल पात दिन्छु है, अर्को साल फुलको पात दिउँला।
गिफ्ट गिफ्टै हो नि त।
राम्रोको दिन सम्झेर दिएको फुल गिफ्टै हो नि त।
हो नि, राम्रो हो नि होइन? पात पनि फुल हो नि होइन भाउजू?
राम्रो हो नि, पात पनि फुल हो नि, काँडा पनि फुल हुन्छ।
काँडा पनि फुल हुन्छ, बुझ्नु।
घाँस।
अनि यो त लुगा हो, लुगा कसरी फुल हुन्छ?
यो त लुगा हो,
त्यसले पटाइहाल्यो त।
लुगा लुगा हो।
लुगा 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 पसल गर्नु भयो र लुगा पाइयो, जे भए
पार्टी हो यो, पार्टी
होइन, नगरे नि लुगै ल्याउँथेँ म।
पनि, जे भए पनि।
यो साल मेरो प्लानिङ नै थियो।
नाइ, यो चाहिँ पोहोर सालदेखि हो, तिमीहरूलाई दुःख परेको भएर हो।
यो साल त गरे भाउजूलाई यस्तो ऊ थियो भनेर रहर थियो, पहिल्यैदेखि थियो कि
ल यो पटाउनु मैले जान्दैन है।
जसरी पठाइ नै हुन्छ अब लाउने हो। यही हो साथीहरू हाम्रो आमा औँसी आज स्पेसल, मेन स्पेसल के भयो, मैले भाउजूलाई पनि पुज्न पाएँ, त्यसैमा दिदी पनि आउनुभयो प्युठानबाट, एकदमै एकदमै रमाइलो भयो। अलिकति के भयो भने 9 बजिसक्यो, अब स्कुल हिँड्नुपर्छ 15 मिनटमा, हतार भयो, यस्तै भयो। कस्तो लाग्यो मेरो भिडियो? प्लिज राम्रो राम्रो कमेन्ट चाहिँ गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ मेरो भिडियोलाई यहीँ स्टप गर्न चाहेँ।
माइकी बहिनी होइन भन्न।
प्लिज सबैजनाले भाइ भाउजू खतरा हुनुहुन्छ कि इन्टरनेसनल भाउजूको पनि भाउजू बुझ्नु है।
बाई। सिकिसक्नु भएको छ भन्न, हामीले अलि जान्दैनौँ।
बाई।